विशेष आज हाम्रो यस कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट स्थित हाम्रो श्री दुर्गा मन्दिरमा विशेष गौरा पर्वको समारोह भइरहेछ र आज गौरा पर्वको अन्तिम दिन रहेको हुनाले हामी यहाँ विशेष आज हाम्रा यस गौरा पर्वका विषयवस्तुबारेमा किन गौरा पर्व मानिन्छ र गौरा पर्वको विशेषता के हो भन्ने विषयबारेमा हामी एकजना हाम्रा विशेष पाहुना हुनुहुन्छ, म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सर्वप्रथम म उहाँलाई नमस्कार हजुर।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम भुवनन्द जोशी।
हजुर।
म शिवदुर्गा ज्येष्ठ नागरिक सेवा समितिको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
मेरो नाम भुवनन्द जोशी हो। पहाडको चाहिने हो कि?
यहाँ पहाड कुन ठाउँ?
पहाडको काफली के अरे नगरपालिका।
हजुर।
वडा नम्बर 4
विनायक। अनि अरू के छ त हाम्रो यो आज विशेष गौरा पर्व मनाइराख्नु भएको छ, यो गौरा पर्वको बारेमा कसरी यो गौरा पर्व सुरुवात भयो र गौरा पर्वको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
गौरा पर्वको विषयमा के भन्नुहुन्छ भने पहिले सीताजीको बिहा हुने बेला देश देशका राजाहरू आएर सीताजीलाई बिहा गर्ने इच्छाले आएका थिए। सीताजीको बिहा गर्ने इच्छा रामचन्द्रमा थियो। रामचन्द्रसँग बिहा गर्ने इच्छा भएको हुनाले उनीहरूले गौरादेवीको मन्दिरमा गएर उनले के भनिन् भने, जय जय गिरिवर राजकिशोरी, जय महेश मुख चन्द्र चकोरी, जय गज बदन षडानन माता, जगत जननी दामिनी कीर्तिगाथा, भव भव विभव पराभव कारिणी, पतिदेवता स्तुतियमहो प्रथम तब रेक महिमा अभित न सकै कही सहज शारदा शेष भनेर यही किसिमले सीताजीले गौराजीको ध्यान गरिन् र त्यसपछि रामचन्द्रजीले राजा जनकले धनुमा जसले तातो चढाएको त्यसका मात्र म छोरी दिने भन्ने प्रतिज्ञा गरेको थियो। रामचन्द्रजीले त्यो धनुमा तातो चढाएर धनुषलाई भाँचिदिनु भयो र सीताजीको र रामचन्द्रजीको बिहा भयो। त्यसै गरी भगवान श्रीकृष्णजीको रुक्मिणीलाई बिहा गर्ने भगवान श्रीकृष्णको इच्छा थियो। रुक्मिणीले पनि भगवान श्रीकृष्णलाई सँग भगवान श्रीकृष्णजीसँग त्यसको दाजु रुकमको इडा परेको हुनाले रुकमले त्यसलाई नदिने विचार गरेका थियो। कृष्णजीलाई नदिने र शिशुपाललाई दिने विचार गरेको थियो र शिशुपालको बरात आएर घर पुगिरहेको थियो। त्यति बेला रुक्मिणीजी जानुभयो गौरीको मन्दिरमा। गौरीको मन्दिरमा त्यसै गरेर उनले संस्कृतमा धेरै कुरा पुकार गरिन् गौरीको र गौरी प्रसन्न भएर तिम्रो कृष्णसँग बिहा हुनेछ भन्ने वरदान पाएर रुक्मिणीजीले पनि कृष्णजीलाई पति पाएको हो। गौराजीको महिमा यो हो। अहिले हाम्रो यहाँ कुमाउँबाट गढवालबाट यसो हुँदै आएर हाम्रो डोटीसम्म पुग्यो। हाम्रो अब पूर्व पनि पुगिसकेका छ। यो गौरा पर्व महान चाड हो। सुदूरपश्चिमको त भव्य महान चाड भएको हुनाले यसलाई ठुलो धुमधामसँग मनाउँछन् र धुमारी खेल्छन्, चैत खेल्छन्, देउला खेल्छन्। यो संस्कृति जगाइराखेको छ र यसै अनुसार सबैले हाम्रो नेपाल अधिराज्यभरिमा यसै प्रकारले यो हाम्रो सबै गौरा महेश्वरको व्रतको प्रस्ताव चलोस् भनेर म पूर्ण आशा गर्छु। सबैसँग निवेदन पनि गर्छु नेपाली दाजुभाइ दिदीबहिनीसँग, यो गर्नाले यो लोकमा सुखभोग पाइन्छ र मरेपछि यो लोकमा सुख पाइन्छ र मरेपछि शुभलोक पाइन्छ। त्यो भएको हुनाले यसलाई गर्नै पर्छ, सबैले नगरी हुन्न, गर्नुपर्ने। हाम्रा देवतामा पनि महादेव जो हुनुहुन्छ उनीलाई महेश्वर भनिन्छ र उनकी पत्नी परब्रह्म, परब्रह्म भनेका शिवजी हुन्, परब्रह्मिणी भनेकी पार्वतीजी हुन्। उनै पार्वतीजी गौरा, उनको गोरो वर्ण हुनाले गौरा भनेकी हुन् त पनि पार्वती हो उनको नाम।
पर्वतकी छोरी हुनाले पार्वती भनेका हुन्। र शिवजीका धेरै नाम छन्, महेश्वर पनि भन्दछन्, शिवजी पनि भन्दछन्, भव पनि भन्दछन्, गौराजीलाई भवानी पनि भन्दछन्। हजारौँ नाम छन् शिवजीका, तर प्रसिद्ध नाम शिव नाम भएको हुनाले शिवको सबैले पूजा अर्चना ध्यान मनन कीर्तन गर्यो भने शुभ सिद्धि, यो लोकमा सबै कुरा धन सन्ततिले परिपूर्ण भएर आखिरी शुभलोकमा शिवलोकमा जाने यो बाटो मुख्य बाटो हो भनेर यसलाई सबैले अपनाउनुहोस्। भगवानको ध्यान कसले गरेर हुँदैन, स्त्रीले पुरुषले। मनुष्य जन्म क्याको लागि हो भन्नुहुन्छ भने यस्ता पर्वहरू मनाउनको लागि, भगवानलाई जान्नको लागि, भगवानलाई मान्नको लागि, भगवानको भक्ति गर्नको लागि, भगवानसँग प्रेम गर्नको लागि नै हाम्रो मनुष्य जन्म भएको हो। अरू पशु पन्छी कीट पतङ्गहरूले घाँसपातहरूले त भगवानसँग प्रेम गर्न सक्दैन, अरू कुरा त मान्छेको भन्दा बढी जान्दछन् तिनीहरू, तर भगवानको विषयमा मनुष्य बाहेक अरू कसैले जान्दैन। त्यो भएको हुनाले मनुष्यको लागि सूर्य उदाएका छन्, मनुष्यको लागि चन्द्र उदाएका छन्, मनुष्यको लागि अग्नि जलिरहेको छ, मनुष्यको लागि पानी बहिरहेको छ, मनुष्यको लागि गाईले दुध दिइराखेको छ, मनुष्यको लागि रुखले फल दिइराखेको छ। यस्तो भएको हुनाले यो मनुष्य जन्म सबभन्दा श्रेष्ठ भएको, भगवानको विषयमा जान्ने पनि मनुष्य जन्म भएको हुनाले यो मनुष्य जन्मको लागि देवताहरू पनि आश गरेर बस्दछन् कि मनुष्य भएर जन्मन पायो भूमिलोकमा भने हामी पनि भगवानको ध्यान गर्ने थिए, कीर्तन गर्ने थिए, भक्ति गर्ने थिए, भजन गर्ने थिए भनेर देवताहरू पनि आश गरेर बस्दछन्। यो मनुष्य जन्म सबै टाइममा पाइँदैन, 84 लाख भोगेर यो मनुष्य जन्म भनेको के हो? मोक्षको द्वार हो। यो द्वारबाट अर्को द्वारमा गयो भने फेरि मोक्ष हुनेवालो छैन। यसमा प्रेमले भक्तिले भगवानलाई जान्नुपर्छ, नजाने भने कुनै सत्सङ्गमा गएर जान्नुपर्छ, भगवानलाई पूजा गर्नुपर्छ, अर्चना गर्नुपर्छ, तीर्थ गर्नुपर्छ, व्रत गर्नुपर्छ, ध्यान गर्नुपर्छ। यो सबै गरेपछि त्यसपछि कोही बल्ल त्यसको फल के हो भने ज्ञान हुन्छ। ज्ञानले के गर्छ भने ज्ञान त सबै कुरामा ज्ञान चाहिन्छ, खाने पनि ज्ञान चाहिन्छ, सुत्ने पनि ज्ञान चाहिन्छ, खेती गर्ने पनि ज्ञान चाहिन्छ, गाडी चलाउने पनि ज्ञान चाहिन्छ, हरेक कुराको ज्ञान चाहिन्छ। तर आत्मालाई चिन्ने ज्ञान चाहिँ भगवानलाई चिन्ने र आत्मालाई चिन्ने ज्ञान, त्यसलाई ब्रह्मज्ञान भन्छ, आत्मज्ञान भन्छ, ब्रह्मज्ञान भन्छ। आत्मज्ञान र ब्रह्मज्ञान मनुष्य सिवाय अरू कसैलाई हुँदैन। त्यो भएको हुनाले मनुष्य जन्म सर्वश्रेष्ठ हो। यसमा ध्यान दिएर सबैले नचुकेर मनुष्य जन्मलाई यस्तै नबिताएर मनुष्यको के हो भने मनै नै मोक्ष गर्ने हो, मनै नै बन्धन गर्ने हो। यो संसारमा भुल्यो भने बन्धनमा पर्ने हो। यो भगवान्तिर लाग्यो भनेदेखि मुक्ति पाइने हो। मुक्ति बन्धन भनेको त सबै कुरा जेल बढ्या पनि बन्धन हो, सबै कुरा बन्धन हो। तर यो संसारबाट मुक्ति हुनु नै मुक्ति हो। मुक्ति त जेलबाट छुट्यायो भनेलाई पनि मुक्ति पायो भन्छन्, कुनै दुःखबाट त्यसै स्तरमा मिल्न गयो भनेदेखि त्यसको नाम मुक्ति हो। मुक्ति खोज्नको लागि यी देवताका व्रतहरू गर्नुपर्ने, गौरा गर्नुपर्ने, तीज हरताली गर्नुपर्ने, ऋषि पञ्चमी गर्नुपर्ने, जन्माष्टमी गर्नुपर्ने, रामनवमी गर्नुपर्ने, शिवरात्रि गर्नुपर्ने, देवीका पर्वहरू आउँछन् ती गर्नुपर्ने, दशहरा मनाउनु पर्ने, हरेक किसिम यो देवतालाई मनाउनलाई, देवतालाई खुसी गर्नलाई मनाउनु पर्छ। यो मनुष्य जन्म भएर अनिवार्य मनाउनै पर्छ।
म एउटा कुरा के भन्न चाहन्छु भनेपछि तपाईँलाई अब यो देश विदेशले विश्वबाट सबैले हेर्ने हुन् र सबैलाई एउटा दिदी बहिनीलाई, तपाईँले एउटा दाजुभाइलाई र समग्र हाम्रो सुदूरपश्चिमीलाई के भन्न चाहनुहुन्छ र के सन्देश दिन चाहनुहुन्छ एकछिन यहाँबाट तपाईँ?
हजुर, सन्देश त मैले दिइसकेँ।
दिइसके, अझै पनि एउटा के भन्न चाहनुहुन्छ एकदम छोटोमा छोटोमा?
हजुर हजुर, म यी सबैलाई मभन्दा बडालाई नमस्कार गर्छु, मभन्दा छोटालाई आशीर्वाद दिन्छु। सबै हाम्रो नेपाली जति छन्, दिदी बहिनी दाजु भाइ इष्ट मित्र जति छन्, यी सबै ज्येष्ठ वरिष्ठ यी सबै भगवानको भक्तिमा लागुन् भनेर म यो आशीर्वाद दिन चाहन्छु।
Thank you, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्।